सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको 69औं जन्मदिन भोलि यही प्राङ्गणमा मनाइँदैछ। यसको लागि तयारी भइरहेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो हेलिप्याडको सन्दर्भमा त हामीले योभन्दा अगाडि पनि थुप्रै भिडियोहरू मार्फत यहाँहरूमा जानकारी गराएका थियौँ र विशेष गरी द्वन्द्वकालीन अवस्थामा यहाँबाट विस्थापन भएको नेपाल ब्याङ्क लिमिटेडको शाखा चाहिँ भोलि फेरि पुनर्स्थापनाको चाहिँ शिलान्यास गर्ने, त्यसदेखि पछाडि यो बाटो विशेष गरी मध्यपहाडी लोकमार्गबाट छुटिएर प्रधानमन्त्रीको जन्मघर हुँदै मदन भण्डारीको जन्मघरसम्म जाने बाटोलाई चाहिँ कालोपत्रेको लागि शिलान्यास गर्ने लगायतका महत्त्वपूर्ण भौतिक पूर्वाधारका कामको पनि भोलि यहाँ शिलान्यास हुनेछ। त्यसदेखि पछाडि चाहिँ विशेष गरी सम्माननीय प्रधानमन्त्रीको जन्मोत्सव मनाउने सन्दर्भमा यहाँ चाहिँ बर्थडे केक, त्यसदेखि पछाडि चाहिँ 69 जना चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ स्वस्थ लाभको कामना गराइएका तुल ब्यानरहरू लगायतका थुप्रै कुराहरू यहाँनिर हुने भन्ने जानकारी हामीहरूलाई प्राप्त भयो। यति हुँदै गर्दा पनि यहाँका नागरिकहरूको अपेक्षा अझै बढी छ भन्ने खालको कुरा यहाँ आइपुग्दै गर्दा बुझ्न सकिन्छ। यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ यस क्षेत्रबाट प्रदेश सभाका सभासदसँग हामीहरूले कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरी आठराई क्षेत्रका नागरिकहरू के चाहन्छन् प्रधानमन्त्रीबाट भन्ने सन्दर्भमा चाहिँ यस क्षेत्रबाट प्रदेश सभामा चाहिँ प्रतिनिधित्व गर्नुहुने तेजमान कन्दङ्वासँग हामी कुराकानी गर्न गइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीको 69औं जन्मदिन चाहिँ आफ्नै जन्मस्थानमा मनाउने तयारी भइरहँदा तपाईँहरूले स्थानीय स्तरबाट के गरिरहनु भएको छ, के के तयारी भइरहेको छ अहिले?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आजभन्दा 69 वर्ष अगाडि यही हामी पछाडि देखिएको घरभन्दा पछाडिको सानो घरमा जन्मनु भएको। उहाँले बडो यो क्षेत्रलाई आफ्नो जन्मथलोलाई माया गर्ने हिसाबले पनि औपचारिक हिसाबले पनि यहाँ आउँदै हुनुहुन्छ। उहाँको 69औँ जन्मोत्सव मनाउने सिलसिलामा हामीले हाम्रो तर्फबाट हुन्छ अब यो भौतिक पूर्वाधारको तर्फबाट सडक शिलान्यासको कार्यक्रम पनि छ। हामीले यहाँ दुईवटा कार्यक्रम गर्छौँ भोलि, तर शुभ जन्मोत्सवको कार्यक्रम चाहिँ शिलान्यासको कार्यक्रम सकिसकेपछि हुन्छ। त्यसमा हामीले उहाँ 69 वर्ष पुगेको उपलक्ष्यमा 69वटा दीप बाल्ने, 69वटा कलश राख्ने, 69वटा माला राख्ने स्टेजमा सजाएर, 69वटा चाहिँ honourable prime minister KP Sharma Oli happy birthday to you भनेर हामीले 69 विद्यार्थीहरूलाई छातीमा उहाँको फोटोसहितको ह्याप्पी बर्थडे भन्ने एउटा ब्यानर टाँगेर उहाँलाई ह्याप्पी बर्थडे टु you भनेर भन्छौँ। अब त्यो शुभ जन्मोत्सवसँग सम्बन्धित भएरै अनि 69जनाभन्दा बढी महिला, ज्येष्ठ महिलाहरू, हुन त ज्येष्ठ महिलालाई गिफ्ट दिने कार्यक्रम पनि छ, तथापि ती 69 ज्येष्ठ महिला र ज्येष्ठ पुरुषहरूको तर्फबाट उहाँलाई सिङ्गो नेपालको अभिभावक हो उहाँ भन्ने हिसाबले पनि एउटा प्रतिबद्धता ब्यानर हामीले तयार गरेका छ। त्यस्तै विद्यार्थीहरूको तर्फबाट उहाँलाई चाहिँ सुस्वास्थ्यको र दीर्घायुको कामना गर्ने अर्को एउटा ब्यानरको तयारी पनि छ। र तेह्रथुमे जनप्रतिनिधिहरू के चाहन्छन् भन्नुहुन्छ भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नेपाली राजनीतिभित्र अझै पनि निरन्तर नेतृत्व होस् भन्ने गरेको चाहिँ नेपाली राजनीतिभित्रको एउटा परिदृश्य पनि देखिन्छ। नेपाली राजनीतिलाई मैले अध्ययन गर्दाखेरि त्यसरी उहाँको निरन्तर नेतृत्वको खाँचो छ। अहिलेसम्म नेपाली राजनीतिको नायकको रूपमा मैले उहाँलाई बुझेको छु यो पछिल्लो समयमा। त्यसैले उहाँको नेतृत्व राजनीतिक हिसाबले पनि चाहिँ तपाईँको निरन्तर हुनुपर्छ भन्ने हिसाबले पनि जनप्रतिनिधिको तर्फबाट पनि त्यो भनेको छ। त्यसैले केक काट्ने अनि शुभकामना व्यक्त गर्ने लगायतका
त्यो केक चाहिँ कहाँ बनाउनु भयो, कसरी बनाउनु भयो? अलिकति बाहिरबाट आयो त्यो?
त्यो होइन फिल्मबाट हामीले भोलि नै तयार गरेर ल्याउँदैछौँ।
ए हजुर
अब त्यसको यसको यो टोटल आयोजना पनि कसरी भयो भन्नुहुन्छ भने हामी स्थानीय गाउँपालिकाको तर्फबाट, स्थानीय पार्टी कमिटीको तर्फबाट मात्र नभएर प्रधानमन्त्री अब साझा मान्छे नै, सम्पूर्ण नेपाली जनताको साझा प्रधानमन्त्री भएको हुनाले पनि हामीले साझा रूपमा सबैको साझा सहयोगमा पनि यो कार्यक्रमको आयोजना भएको छ।
हजुर हजुर हजुर। जस्तै अलिकति कसरी व्यवस्थापन गर्नुभएको छ? थुप्रै नागरिकहरूले भेट्न चाहनुहुन्छ होइन, अब भेट्न छुन खोज्ने खालको पनि यहाँका चाहिँ प्रधानमन्त्रीका बाल सखाहरू पनि हुनुहुन्छ क्यारे यो क्षेत्रमा, त कसरी व्यवस्थापन गर्नुभएको छ त्यसलाई?
सकेसम्म हामीले चाहिँ ज्येष्ठ नागरिकको हैसियतले 70 वर्षभन्दा माथिका 200जना महिलाहरूलाई र 200जना पुरुषहरूलाई महिलाहरूलाई चाहिँ गिफ्टकै रूपमा भनौँ, अब गिफ्ट त दोहोरो रूपमा चाहिँ प्रधानमन्त्रीज्यूलाई हाम्रो तर्फबाट पनि उपहार हुन्छ जन्मदिनको उपलक्ष्यमा, तर उहाँको तर्फबाट पनि अथवा आयोजकको तर्फबाट, राधिका शाक्यको तर्फबाट, उहाँको जीवनसङ्गिनीको तर्फबाट र हाम्रो तर्फबाट हामीले बाँड्ने चिजलाई प्रतिनिधिमूलक रूपमा एकजना ज्येष्ठ महिलालाई, एकजना ज्येष्ठ पुरुषलाई र एकजना महिला विद्यार्थीलाई र एकजना पुरुष विद्यार्थीलाई उहाँको हातबाट त्यो दिने काम हुन्छ। अब उहाँ एक्लैले चाहिँ 2000 विद्यार्थीलाई बाँड्ने एउटा डायरी छ, डायरी र कलम, त्यो बाँड्ने सम्भावना हुँदैन र सम्पूर्ण ज्येष्ठ महिला र ज्येष्ठ पुरुषलाई पनि त्यो सम्भावना छैन। त्यसैले प्रतिनिधिमूलक हिसाबले उहाँले दिनुहुन्छ। हामीले राधिका शाक्य उहाँको जीवनसङ्गिनीलाई चाहिँ दिन लाउँछौँ र त्यसपछि अब त्यहाँ आउने मन्त्रीहरू, विशेष गरेर सङ्घीय सरकारका मन्त्रीहरू, पूर्व संविधान सभाको अध्यक्ष आउनुहुन्छ भन्ने सुनेका छौँ। उहाँको हातबाट दिइसकेपछि हामी कार्यक्रम स्थलमा ल्याउँछौँ र कार्यक्रम सुरु हुन्छ।
अलिकति जस्तै अब आठराई क्षेत्रको तपाईँ प्रतिनिधि पनि हुनुहुन्छ प्रदेश सभाको लागि, यहाँका नागरिकहरूले चाहिँ विशेष गरी के अपेक्षा गरेका छन्, भोलि प्रधानमन्त्रीले यो कुरा गरिदिए हुन्थ्यो भन्ने गरेको अपेक्षा के छ यहाँ? एउटा चाहिँ ठुलो खालको घोषणा होस् जसले चाहिँ आठराईलाई समृद्ध बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो चाहिँ गर्दै हुनुहुन्छ भन्ने गरेको पनि माहौल तयार भएको बुझ्न सकिन्छ। के गरिदिए हुन्थ्यो भन्ने चाहन्छन् यहाँका नागरिक?
यो विकास निर्माणको हिसाबले आठराई वास्तवमा नेपाली राजनीतिक आन्दोलनको इतिहासमा एउटा चर्चित ठाउँ नै हो। यो शैक्षिक जागरणको हिसाबले, चेतनाको हिसाबले, विभिन्न आन्दोलनको हिसाबले, प्रजातान्त्रिक आन्दोलनको हिसाबले पनि मलाई झापा आन्दोलनको सम्झना आउँछ। झापा आन्दोलनको एउटा लिडर नै हो केपी शर्मा ओली आफै। झापा विद्रोहका शहीदहरू रामनाथ दाहाल र नेत्र घिमिरे समेत पनि यहीँ जन्मनु भएको, त्यहाँ आउने शहीदहरूमध्ये दुई तिनजना यहीँ जन्मिनु भएको हुनाले पनि अब आठराई अहिले शैक्षिक हिसाबले धेरै अगाडि परेको ठाउँ, चर्चाको ठाउँ, आन्दोलनको हिसाबले पनि धेरै अगाडि परेको ठाउँ, तर विकास निर्माणको हिसाबले पछिल्लो समयमा बसाइँ जाने क्रमले पनि, माइग्रेसन प्रेसरको कारणले गर्दा पनि वास्तवमा पछि परिरहेको छ। यहाँ थोरै मान्छे बस्छन्, थोरै विद्यार्थी छ। पठन पाठनको हिसाबले अहिले अलिक वैज्ञानिक खालको पठन पाठन, रोजगारमूलक पठन पाठन, रोजगारमूलक पठन पाठन ती वैज्ञानिक हिसाबको अहिले प्रविधिमूलक, सिपमूलक, सिप मैत्री शिक्षा कस्तो हुने, हामीले पढिसकेपछि यो बेरोजगारको हब बन्ने खालको शिक्षा प्रणाली हाम्रो लागि भएन भनेर पछिल्लो जेनेरेसन, पछिल्लो विद्यार्थीहरूले, हाम्रा छोरा नातिहरूले भनिरहेका छन्। त्यसरी त्यसको अब त्यस्तो शिक्षा प्रणाली हुनु हुँदैन भन्नेमा सिङ्गो समाजको माग छ। हामीले यहाँ हाम्रा कुराहरू राख्दा, ज्ञापन पत्र मार्फत राख्दा, हाम्रो पार्टी जिल्ला कमिटीको तर्फबाट पनि ज्ञापन पत्र दिने कार्यक्रम छ, विभिन्न सङ्घ संस्थाको तर्फबाट पनि ज्ञापन पत्र दिने कार्यक्रम छ जो विकास निर्माणसँग जोडिएर हुन्छ। र विशेष गरेर हामीले चाहिँ 894मा बन्दै गरेको विमानस्थललाई तीव्र रूपमा अगाडि बढाउनु पर्यो भनेर राष्ट्रपतिले आफ्नो सम्बोधनमा पनि 894मा विमानस्थल बन्दैछ भनेको हुनाले त्यो 87 करोड रकम त्यसमा छुटिएको छ, त्यसलाई एउटा गति दिनु पर्यो। अब तपाईँको अब मध्य पहाडी पुष्पलाल लोकमार्ग छँदैछ, त्यसले एक खालको गति लिइरहेको छ। अहिले चाहिँ सडक यातायातको पहुँचको हिसाबले हेर्ने हो भने तेह्रथुम जिल्लामा आठै गाउँपालिकामा वास्तवमा त्यसको पहुँच अलिक बढिरहेको छ। अब खानेपानीका समस्याहरू पनि छन्, सिँचाइका समस्याहरू पनि छन्। अब स्वास्थ्य सेवाको पहुँच चाहिँ कमजोर छ। स्वास्थ्य सेवाको क्षेत्रमा स्वास्थ्य मन्त्री पनि आफै आउँदै हुनुहुन्छ भन्ने मैले सुनिरहेको छु, होइन? स्वास्थ्य सेवाको क्षेत्रमा पनि पहुँच पुग्नुपर्छ।
जस्तै
देशलाई सिँगै तपाईँको पहाड र हिमाललाई अहिले नेपाल हो भनेर सरकारको बुझाइ भएन भने भोलि चाहिँ तपाईँको के एउटा विडम्बना हामीले भोग्नुपर्छ भन्नुहुन्छ भने सिङ्गो पहाड र हिमाल रित्तो हुनसक्छ। 27% भूमिभित्र अहिले जनसङ्ख्याको टोटल 53-54% जनता चाहिँ तराईमा बस्ने र सिङ्गो 80%भन्दा बढी भूमिमा 46-47% मात्रै जनता बसिरहेछन्। सिङ्गो हिमालदेखि तराईसम्मको चाहिँ कुरा गर्ने हो भने अहिले केन्द्रीय सरकारले, चाहे प्रदेश सरकार होस्, ती सरकारहरूले चाहिँ अलि उपेक्षा गरिरहेको अहिलेसम्मको शासन प्रणालीभित्र त्यो चिज भेटेको हुनाले अब त्यस्तो नहोस् भन्न चाहन्छौँ। र तेह्रथुमको समग्र विकासको लागि, आठराईको समग्र विकासको लागि हामी आठराई मात्रै भन्दैनौँ, यो न भूतो न भविष्य, यो भोलिको उपस्थिति, प्रधानमन्त्री सहितको उपस्थिति, नेपालको सरकारको प्रमुख सहितको उपस्थिति र धेरै जिम्मेवार मन्त्रीहरूको उपस्थिति र प्रदेश सरकारको प्रमुख मुख्यमन्त्री समेतको उपस्थिति भएको हुनाले अब आठसयले यी सबै जे चिजमा अभाव छ त्यो अभावलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने खालको माग हाम्रो तर्फबाट।
जस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्म घर वरिपरिको जग्गा पनि खरिद गरिसके पछाडि चाहिँ यहाँ एउटा चाहिँ कृषि विद्यालय अथवा केही त्यस्तो प्राविधिक विद्यालय बन्ला कि भन्ने खालको हल्ला पनि सुनिन्थ्यो, यो भोलि घोषणा गर्ने सम्भावना छ?
भोलि औपचारिक रूपमा यसको घोषणा होइन, उहाँले अब यो तेह्रथुमलाई 800लाई माया गरेर पनि एउटा प्राविधिक पाठशाला सिटिभिटीको आङ्गिक क्याम्पसको रूपमा ल्याउने कुरा हामीसँग गरिराख्नु भएको छ। सिटिभिटीको एउटा टिम पनि यहाँ आएको थियो र त्यसको यही ठाउँमा रहने गरी यसको नजिकै यहीँ मुनिपट्टि राख्ने गरी चाहिँ सर्वेक्षण भइरहेछ।
भनेको यही ठाउँमा रहने गरी?
एउटा सिटिभिटीको एकजना पदाधिकारी साथी यहीँ हुनुहुन्छ, हाम्रो नजिकै बसिराख्नु भएको छ, उहाँले सर्वेक्षण गरिराख्नु भएको छ र हामी आशावादी छौँ। वास्तवमा त्यो सिटिभिटीको आङ्गिक क्याम्पसको रूपमा यहाँ होइन प्राविधिक विद्यालय चाहिँ पक्का पनि ढिलो छिटो गरेर खोलिन्छ।
हस्, thank you.